कोहलपुर टेलिभिजन प्रस्तुत गर्दछ साहित्य र सिर्जना, साहित्य र सिर्जना।
मेरो झन्डा रङ्ग्याउने रातो दिन सक्दिनँ म, मेरो झन्डा रङ्ग्याउने रातो दिन सक्दिनँ म, ज्यानै दिन सक्छु बरु माटो दिन सक्दिनँ म। भाव एउटै नराखेर विखण्डन रुचाउनेलाई, भाव एउटै नराखेर विखण्डन रुचाउनेलाई छाती दिन सक्छु टेक्न बाटो दिन सक्दिनँ म, छाती दिन सक्छु टेक्न बाटो दिन सक्दिनँ म।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।
दर्शकहरू नमस्कार, साहित्य र सिर्जना कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कोहलपुर टेलिभिजनको यो कार्यक्रम यहाँहरूले हेर्दै आउनुभएको छ। साहित्यका विभिन्न विषयमा कुराकानी यहाँहरूले सुन्दै आउनुभएको छ। यो कार्यक्रम यहाँहरूको लोकप्रिय कार्यक्रम हो। आज हामी विशेष गरी बर्दियाको राजापुरमा भएको एउटा कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ। दर्शकहरू, बर्दिया जिल्ला विशेष गरी साहित्यको क्षेत्रमा निकै चर्चित जिल्लाको रूपमा पनि हामी चिन्ने गर्छौँ। बर्दियाको राजापुरमा राजापुर साहित्य प्रतिष्ठानले आयोजना गरेको एउटा कार्यक्रम भर्खरै मात्र सम्पन्न भएको छ। यस कार्यक्रममा जीवराज पाण्डेका छन्द कविताहरूको विशेष कार्यक्रम रहेको थियो भने ज्ञानु अकर पौडेल जो गजलका हस्ती मानिनुहुन्छ, गजलका माली मानिनुहुन्छ, उहाँलाई सम्मान गरेको थियो राजापुर साहित्य प्रतिष्ठानले। दर्शकहरू, आज यसै विषयमा रहेर हामी जीवराज पाण्डेका कविताहरू सुन्नेछौँ र दोस्रो चरणमा हामी ज्ञानु अकार पौडेलका विभिन्न कुराहरू सुन्नेछौँ, जो ज्ञानु अकर पौडेल गजलको क्षेत्रमा अत्यन्तै स्थापित र सबैले मानेको व्यक्तित्व हुनुहुन्छ। उहाँका कुराहरू आजको हाम्रो बसाइमा रहनेछन्।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।
मेरो पहिचान छन्द कविताकै हो र यहाँहरूलाई आज म सबै छन्द कविताहरू नै सुनाउनेछु। म गाथा सुनाऊ कि मेरै बिराना, लुकेका कथा छन् नयाँ औ पुराना। म अघिल्लो बनाऊ कि आफ्नै हिमाल, छ प्यारो मलाई त धरती विशाल। सितारा झुलेको जुनेली म डाकु, छरेर उज्यालो छपक्कै म ढाकु। म बस्ती पखेरा घुमेरै बसु कि, उठाई परेली म कम्मर कसुकी। म मेची पुगु झैँ र काली घुमु झैँ, म आफ्नै पियारो म कालो चुमु झैँ। न कोसी दिउँ झैँ न सेती दिउँ झैँ, कडा दुःख सारा म आफै पिउँ झैँ। कतै कन्दरा छन् कतै चारु फाँट, पखेराहरूमा नयाँ छाँट काँट। यता म खफेवा उता मस्त रारा, बगेको छ क्यारे नयाँ प्रेम धारा। नयाँ दीप्ति छर्दै बसेका चुलीमा, हावा याद बोकी चल्यो गोधुलीमा। जहाँ जिन्दगीको नयाँ छन्द बन्द, वही हर्ष गाना मिसाऊ सुगन्ध। नयाँ ढङ्ग होला जहाँ जिन्दगानी, मलाई छ प्यारो सुनौलो बिहानी। लुकेको छिपेको दबेको कहानी, उठी मस्त सारा चढोस् है जवानी। यही रात प्यारो यही घाम प्यारो, यही प्राण प्यारो धराधाम प्यारो। कहाँ खोज्नु अन्तै यही स्वर्ग हो कि, उठाऊ कदम यी बनी कर्मयोगी। कतै शैलमाला कतै धान बाला, मलाई त लाग्यो सुधापूर्ण प्याला। यिनै बात लाग्छन् मलाई निराला, यहाँ छैन कोही न गोरा न काला।
कहीँ जुन तारा कहीँ धूप छाया, यिनैको मलाई बढी मोह माया। जसै हुन्छु टाढा उसै प्रेम गाढा, कहाँ हुन्न होला सँगै फुल काँडा, कहाँ हुन्न होला सँगै फुल काँडा। यहाँहरूलाई यो भुजङ्ग प्रयात छन्द। त्यसै गरी अर्को कविता शीर्षक हाम्रो राष्ट्रिय गौरव, छन्द मन्दक्रान्ता। हाम्रो धरती हरित वनले शोभियो शोभियो रे, बाक्लो छाया रजत गिरीको सिन्धुमा चोपियो रे। अग्ला अग्ला हिम शिखरमा सूर्य बस्छन् सुनौला, आओ साथी अभय मनले टाकुरामा चढौला। खोला नाला दिन दिन नयाँ गीत गाएर झर्छन्, भाका छोपी मधुर सुरको बाँसुरीमा त भर्छन्। डाँडा पाखा ढकमक फुली ढाक्न थाल्यो गुराँस, यही हो क्यारे पथिकहरूको बास बस्ने निवास। फल्छन् बाली कृषकहरूका काँध औ पाखुरीमा, हाम्रो आफ्नो विजय कविता लेखियो टाकुरीमा। मिठो भाका भजन रसमा खैजडी ताल दिन्छ, घन्क्यो रोदी युगल सुरमा राग नौलो सुनिन्छ। पण्डित बाजे नवरस कथा बाँच्न थाले पुराण, हाम्रो सामाजिक मिलन हो वेद होस् वा कुरान। एउटा नौलो किरण बटुली रोप्नमा व्यस्त हुन्छौँ, कामी सार्की दलित नभनी प्रातमा चन्द्र छुन्छौँ। चेली हाम्री प्रणय सुखमा बाँधिँदा कल्पनामा, मिठा आशीर्वचनहरूमै लेखुला हत्केलामा। उनकै खातिर पशुपति गई प्रार्थनामै गरौँला, पानी आफ्नै सलिल नदको अन्जुलीमा भरौँला। बल्छन् हाम्रा उपवनमा बुद्धका शान्ति दीप, हाम्रा आफ्नै अनुज सब हुन् दूर हुन् वा नजिक। ढुङ्गा जस्तो जडमन हुने पिरती लाउँदैन, भाका खस्रो किन किन यहाँ कोइली गाउँदैन। भाका खस्रो किन किन यहाँ कोइली गाउँदैन। लाखौं सुन्दरता सिंगार बटुली लावण्य छर्थिन् तिनी, आफ्ना सन्ततिका अपार ममता साँचेर बस्थिन् तिनी। दुखी छन् धरणी कि आज सविता ले प्रेम गाँसे नर, धेरै वर्ष बिते वसन्तहरूमा हिमाल हाँसे नर। अहिले चेतन दीप्तिले मगजको अज्ञान मासे नर, हाम्रो वैभव शान्ति चैन समता समृद्धि गाजे नर। कोइलीले पनि राग दिन्न अहिले हेमन्त चर्कै छरे, हामी उन्नति गर्दछौँ तर यहाँ यो भोग अर्कै छ रे। यो नौलो युगले जीवन्त भरको बन्धुत्व साँचे नर, हाम्रा अन्तरका विभेदहरूको पर्खाल भाँचे नर। हामी धावक हौँ अनन्ततिरका पहिले यही भन्दथ्यौ, आफ्नो स्वत्व गुमाई आज कसरी निष्प्राण झै बन्दछौ। पहिलो जागृति घोष सूचक बनी भाले निबासे नर, नेपाली दलले महासमरमा वैरत्व मासे नर। छौ क्यारे अघिदेखिका अधमरा स्वाधीनताका बलि, मास्नै पर्दछ एक एक पलमा ती शत्रुलाई दली। तिम्रा स्वप्निल नैनका अतलमा नेपाल नाचे नर, तिम्रा वज्र समान बाहुबलमा यो देश बाँचे नर। तिम्रा वज्र समान बाहुबलमा यो देश बाँचे नर। त्यसै गरी अर्को कविता हराएको महानता, छन्द पञ्चचामर। उदास लाग्छ यो गति कहाँ कता पुर्याउला, पहाड औ मधेसको विवादको मिलाउला। उजाड लाग्छ धरती यो मनुष्यता घुमेसरी, अप्रिय देशमा कतै निरीह भई घुमेसरी। न राजनीतिको सुमार्ग देख्छु लक्ष्य प्राप्तिको, रहेछ एक लक्ष्य यो कि कुर्सी मात्र ख्याति हो। न जाति वर्ण धर्मको न वर्ग न जाति वर्ण धर्मको न वर्ग क्षेत्र भेषको, सुधार हो भनौँ भने बेहाल देख्छु देशको। बिहानको नवीनता गयो कता गुम्यो पता, म खोज्छु देशको उही हराएको महानता। यता उता घुमी फिरी म आई बस्छु झ्यालमा, यता उता घुमी फिरी म आई बस्छु झ्यालमा। म माथिको आकाश ढाकिँदैछ ख्याल ख्यालमा। म घाउ चोटले कतै निराश हुन्न हुन्न रे, नवीन चेतना यसै दबेर बस्दो हो र के। म भित्रको जिजीविषा बगेर गण्डकी बन्यो, म भित्रको जिजीविषा बगेर गण्डकी बन्यो। म भित्रको सुषुप्त भावले उठौँ उठौँ भन्यो, म भित्रको सुषुप्त भावले उठौँ उठौँ भन्यो। छोरा पात्र बनुन् कुपात्र नबनुन् एउटै थियो चिन्तन, छोरी शीलवती र शान्तमती हुन् गर्थे यही मन्थन। इच्छा कति थिएन हिटलर बनुन् मेरा यी छोराहरू, पत्तै पाइन खै कता कति बने काला र गोराहरू। मेरा गौरव गाथामा दिनदिनै आघात धेरै भए, तिम्रा वाद विवाद यी जहरिला मैमाथि नै बर्सिए। हिंसा द्रोह अशान्तिमा किन भुल्यौ के पाउँछौ यो रची, आमाको मन राख शैलसुत हो एकान्तका पारखी। सेवा श्री समता र धैर्य ममता रोपे यिनै आत्मा, उम्रेनन् किन बोट आज हरिया भित्री गरा फाटमा। एउटै छत्र समान सान बलियो आकाश किल्ला मनी, हुर्केको सब बिर्सियौ लडिरह्यौ ठुलो र सानो बनी। चर्को भौतिक वादका शैलमा अल्झेर झुल्यौ किन, आफ्नै सिर्जन जालमा किन फस्यौ आमा रुलाइदिन।
आमाको मन हो अझै कति सहु सन्तानको दुर्गति, सोच्दैनौ अझ शुद्ध बुद्ध मनले लाग्दैन सम्मति। बस्ती देख्छु उजाड लाग्छ सबमा बत्ती निभेको सरी, एउटा काल कराल मत्त हुन गई पार्दैछ रे थरथरी। शान्ति नाम चरी उदास बिचरी मूर्छा परी बेसरी, लाग्दैछौ कि त उठ्न शान्ति सुत हो आमा सकसमा परी। मेरै आँचल च्यात्न आज यिनले यत्रो तमासा रचे, अर्कैलाई न त बचाउन सके न अहिले न आफू बचे। मेरो अङ्ग उपाङ्ग जल्छ अहिले आतङ्कका झोसले, नौलो रङ्ग उमङ्गले उठ तिमी जागी नयाँ होसले। नौलो रङ्ग उमङ्गले उठ तिमी जागी नयाँ होसले।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।
हाम्रो पालामा गजलको सुविधा थिएन। भैरव अर्यालले मेरो गजल 4 चोटि च्यातिदिन्थ्यो। गोरखापत्र मधुपर्कमा दिन जाँदा बेला भएको छैन, अझ अभ्यास पुगेन, अभ्यास गर्नुहोस्, धुरु धुरु रोएर आउँथेँ म मेरो गजल। तर हाम्रो यहाँ त 5वटा गजल छापिया छैन, 5 दर्जन किताब चाहिँ लेख्ने मान्छे नदेखाउँ घमण्ड देखाउनु थाल्यो अहिले। त्यो चाहिँ मलाई पचिरहेको छैन। कुरो यहाँ छ, कुरोको चुरो तपाईँहरूले बुझ्नुपर्ने, आत्मसात गर्नुपर्ने कुरो। हाम्रो पालामा साधन थिएन अहिलेको जस्तो यो के अरे हाम्रो चाहिँ जीवीजी जस्तो चाहिँ यस्तो कार्यक्रम गर्ने मान्छे पाउनु गाह्रो थियो। यो खगेन्द्र गिरी जस्तो अब तपाईँले पाउनु भएको अभिभावक मानन ढकाल जस्तो पूर्ण समीप जाजरकोटमा पूर्ण समीप जस्तो भरिया त्यस्तो चाहिँ सुविधा थिएन। अहिले त तपाईँहरूले धेरै पत्रिका छ, तर हाम्रो पालामा साधना थियो। साधन नभए पनि तपाईँसँग अहिले साधन छ, तर साधना छैन। फरक यहाँ आएको छ, यसरी छुट्टिएको छ अहिले। तपाईँहरूसँग साधन हुँदा हुँदा पनि साधना भइदिएन। हामीभन्दा धेरै अगाडि जान सक्ने मान्छे तपाईँहरूसँग भएको ट्यालेन्ट मैले देखेँ नि अहिले। तपाईँहरूको जसको रचना सुने नि, मलाई त के लाग्यो भने यो मान्छे प्रतिभाशाली हो, तर ट्यालेन्ट होइन। ट्यालेन्ट छ, तर त्यो ट्यालेन्ट जौभित्र त्यसरी नै लुकेको छ जसरी जमरा लुक्या हुन्छ, तर त्यसलाई मलजल गर्ने मान्छे तपाईँहरू हुँदा हुँदै तपाईँहरू लाभान्वित हुन नसकेका हो, यो पक्का हो। र अर्को एउटा महत्त्वपूर्ण पक्ष, यो 52-53 सालमा पनि आएँ म धेरैपल्ट आएँ। धनगढी जाँदा पनि पटक पटक खगेन्द्र गिरीलाई यो खगेन्द्र गिरी भन्ने को, यो मैले किताब पढाएको छु खोजेर ल्याऊ भन्दाखेरि खगेन्द्र गिरी खबर पाएपछि म कृषि विकास गेट हाउसमा बस्थेँ पहिले। कसले खबर गरेछ र खगेन्द्रजी खोज्दै आउनुभयो, मानन ढकाल, नाजिर शर्मा, प्रकाश गिरी निश्चल, होइन अब त भेटघाट हुन थाल्यो, नाउँ पनि झन्डै बिर्सेँ मैले, उहाँहरू आउनुभयो। त्यसपछि अहिले यो थलो म खास गरेर यो पूर्ण समीर म तारा मानन ढकाल चाहिँ पूर्ण समीर त अलिक पछि भयो। मानन ढकाल खगेन्द्र गिरीलाई म सलाम गर्थ्यो दिलदेखि। दिलसे भन्ने एउटा फिल्म छ त्यो, किनभने अहिले जुन एउटा मध्यपश्चिम उर्वर भइरहेको छ त्यो उहाँहरूको then छ। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, त उहाँहरूभन्दा राम्रो कवि पनि आएछ, जो एकदम जल्दा बल्दा कवि, त्यो आउनुपर्छ। अघिल्लो कविलाई ओभरटेक गुरु गुडी रे चेले निक्ले सक्कर, तर अघिल्लोलाई उछिनेर पछिल्लो पुस्ता आयो भने हामी खतरा, हामीलाई डर छैन। किनभने भूपी शेरचनको उदयले मोहन कोइरालाको लोकप्रियता खतरामा परेन, देवकोटाको उदयले लेखनाथ पौडेलको चाहिँ लोकप्रियता, उहाँको योगदान ओझेल परेन भने तपाईँहरू आएर अघिल्लो हाम्रो कामै त्यही हो, नयाँ पुस्तालाई प्रमोट गर्ने, पुरानो पुस्तालाई ब्याकअप गर्ने, त्यो हाम्रो त्यो संस्कार हामी सिकेर आएको, त्यो जेनेरेसनको मान्छे। त्यो हिसाबले उहाँहरूले जुन मलजल गर्नुभयो, अहिले मलजल यति राम्रो उर्वर छ कि पुरा नेपालभरिमा मैले त्यो कपिलको किताबको चाहिँ विमोचनमा उद्घोष गरेको थिएँ। त्यो मिडियाले पनि हेडलाइनमै प्रमुखता दिएर चाहिँ समाचार छापेको थियो। राम्रो गजल तिमीहरूलाई चाहिन्छ खोज्नु छ भने मध्य पश्चिममा जानु, राम्रो कविता खोज्नु छ भने पूर्वमा जानु। अहिले पनि त्यो अवस्था छ, नभन्दै हो। अहिले पनि पूर्वमा हामीले गजल लालटेनले पालेर खोज्दाखेरि पनि जम्मा दुईजना मात्रै छ पूर्वाञ्चलमा। यत्रो गजलको पुनरुत्थान भएको यत्रो आज 38 वर्ष भइसक्यो, जम्मा दुईजना मात्रै छ। तर दुईजनाको नाउँ को त भन्नुभयो भने त्यो बाँकीको त चित्त दुखाउनु त मैले कुरा आएन। किन हामीले सगरमाथाको नाउँ लियो भने अन्नपूर्णको चित्त दुख्ला, पशुपतिनाथको नाउँ लियो भने मुक्तिनाथको चित्त दुख्ला, त्यो हामीले नाउँ लिन पनि अप्ठ्यारो छ। यो परिप्रेक्ष्यमा यसरी जुन उर्वर चाहिँ जुन एउटा माहौल भएको छ, मलाई खुसी लाग्यो। यत्रो हेर्नुहोस्, म किडनी बिग्रिने, किडनी ड्यामेज हुने जोखिम मोलेर म सुरुदेखि यहाँ बसिरहेको छु। म त्यहाँनिर लघुशङ्कामा जानुपर्ने मान्छे राम्रो कविता सुन्न वञ्चित होला भनेर म गइनँ। त्यतिमा आज यति राम्रो कविताहरू, यति राम्रो गजलहरू, यति राम्रो मुक्तकहरू मैले सुने, त्यो मैले आजभन्दा 10 वर्ष अगाडि परिकल्पना गरेको थिइनँ। यो गजबै भयो हाम्रो मलाई गजब। तपाईँहरूको त्यो कन्फिडेन्ट, तपाईँहरूको त्यो नि यो एउटा इन्जोय लिने र अरूलाई पनि इन्जोय दिने। म हेरिरहेको छु, हामी त दर्शक यहाँ ड्यासमा बसेका मान्छे, तपाईँहरू बडा ठुलो भएछ, माला लाएर यो त प्रमुख यो विशिष्ट अतिथि होइन। ड्यासमा अङ्ग्रेजीमा चौकीलाई अङ्ग्रेजीमा ड्यास भन्छ, त चौकीमा बस्ने मान्छे चौकीदार। हामी जस्तो कविता सुनाउँदा तपाईँहरूको अनुहारमा के कस्तो मनोभाव, त्यो चौकीदारी गर्नु बस्या हो हामी, तपाईँहरूभन्दा विशिष्ट भनेर बस्या होइन। त्यो कुरा याद गर्नुहोस्। त यति टाढा आए पनि मलाई लागेको थियो जस्तो यो उमेरमा यसरी बाटो पनि गतिलो छैन, दायाँ बायाँ यसो जाँदाखेरि बायाँ हेऱ्यो भने सातो जान्छ। मलाई यो खैरेनी नपुगेसम्म त अब के अरे त्यो गल्छी नपुगेसम्म त माल रामनाम जपेर जानुपर्छ। आउँदाखेरि पनि भरतपुर नकटेसम्म रामनाम जप्नुपर्छ। त्यस्तो डरलाग्दो बाटो अब आइन्दा फेरि आउनु नपरोस्। तपाईँ किन आयो त भने मध्य पश्चिमसँग मेरो भावनात्मक लगाव। हेर्नु त पहिले तपाईँको आज चाहिँ अब यो मलाई लाग्छ हाम्रो चाहिँ महासागरजी यही हिसाबले उहाँले चाहिँ प्रगति गर्दै जानुभयो भने भोलि रोल मोडल गजलकार हुने सम्भावना मैले देखाएको छु। तर त्यो उहाँमा निर्भर छ। हाम्रा धेरै कविहरू कस्तो हुन्छ भने उहाँको क्षमता 1000 वाटको छ, कसैको कसैको 500 वाटको छ बिजुलीको, तर उहाँको अन्धकार 5000 वाटको हुन्छ, फ्युज जान्छ, धेरैको फ्युज जान्छ। हाम्रा नेपालीको म सबै हरेक विधाको यो सङ्कट छ र उनीहरूले नै गजलमाथि चौतर्फी आक्रमण गर्छन्। गजल, भजन, गीत, मुक्तक, हाइकुलाई युनिभर्सिटीमा पढाउनेहरूले साहित्यिक विधा अन्तर्गत साहित्यिक स्तरको मान्यता दिनु हुँदैन भन्नु। यो मनोवैज्ञानिक त्रास किन? किनभने गजलले लोकप्रियता यति मजासँग अगाडि गइरहेको छ, त्यसले गर्दा जसरी महाकाव्यलाई उपन्यासले विस्थापित गर्यो त्यही गरी गजल र मुक्तकले हाम्रो कविता पनि विस्थापित हुने हो कि त्यो मनोवैज्ञानिक त्रासले उनीहरूले यो किसिमको चाहिँ नियोजित रूपले चाहिँ गजलप्रति जुन एउटा प्रत्याक्रमण भइरहेछ त्यसले हामी आत्तिएको छैनौँ। किनभने हामीमा त्यो विरोध, गजलप्रतिको विरोध, गजलप्रतिको आक्रोश र जुन एउटा निषेधको चाहिँ जुन एउटा मनोवृत्ति छ त्यसलाई पचाउने प्रतिरोधात्मक शक्ति अहिले आज यहाँ सुनिएका र हिजो अस्तिको दिनमा हामीले सुने त्यसले साबित गरेको छ कि हामीमा प्रतिरोधात्मक शक्ति विकास भइसकेको रहेछ गजलका। तर यतिमा हामी दङ्ग पर्नेवाला छैन, हामी गतिशील भयौँ। यो उपलब्धि अल्टिमेट उपलब्धि हो। किनभने हाम्रा धेरै गजलकारहरू यहाँ पहिले मलाई एउटा सन्तोषको विषय पनि एकतिर छ। पहिले पहिले आउँदाखेरि मलाई लाग्थ्यो यो गजल कता कता लुगा सिलाइ नमिलेको लुगा जस्तो, तर अहिले त्यस्तो अवस्था नहुँदा हुँदै पनि अहिले हाम्रा गजल महासागर जस्तो, पल सिंह असिम थापा जस्तो, हाम्रो विक्रम शिशिर जस्तो, अथवा चाहिँ युवा गजलकारहरूलाई प्रमोट गर्ने पूर्ण समीर महतारा जस्तो, अरू भाइ महानन्द ढकाल जस्तो अभिभावक पाएसम्म हामीले डराउनु पर्ने अवस्था नहुँदा नहुँदै पनि हामीले गर्नुपर्ने कुराहरू धेरै बाँकी छ। पुरस्कार नपाएसम्म पुरस्कारलाई गाली गर्ने धेरै छन्। आफू पाएपछि फेरि राम्रो, मलाई जसले दियो नि त्यो पुरस्कार ठिक, नदिँदा त्यो सबै खराब। पुरस्कारको लागि जसले पुरस्कारको लागि त्यसले मान सम्मान यस्ता कदर पत्रको त्यसले विरोध गरेर आएको मैले पाएको छु। 99% जसले पुरस्कारको लागि दौडिन्छ, जो सम्मानको लागि दौडिन्छ, त्यसले नै यस किसिमको औचित्यमाथि चाहिँ प्रश्न उठाएको हुन्छ। त्यस्तो प्रश्नलाई मैले चाहिँ मुखभरको जवाफ पनि दिने गरेको छु। र यो परम्पराको पनि एउटा राम्रो थालनी हो। किनभने अब जस्तो प्रकाश राजापुरी जस्तो एउटा बर्दियामा बसेर साहित्यिक वातावरणको जुन एउटा माहौल, यस्तो माहौल बनाइदिनु भयो कि मुक्तक र गजल माहौल बनाइदिनु भयो। र त्यही भएर मैले भन्नु पर्यो, राम्रो गजलकारहरू खोज्नु पर्यो भने मध्यपश्चिम हेर्नु भनेर। त्यसमा मेरा पूर्वाञ्चलका साथीहरू धेरै रिसाएका छन्। जिन्दगीमा सबै सधैँ एकैनाश कहाँ हुन्छ र, जिन्दगीमा सधैँ एकैनाश कहाँ हुन्छ र, भाग्यमा सधैँ मधुमास कहाँ हुन्छ र, जिन्दगी सधैँ एकनाश कहाँ हुन्छ र, भाग्यमा सधैँ मधुमास कहाँ हुन्छ र, कोही अरू मलाई भेट्न आयो भन्दैमा गर्नु ममाथि अविश्वास कहाँ हुन्छ। ईँटका जवाब पत्थर से। फेर्नु पर्ने संस्कार छ आफ्नो, फेर्नु पर्ने संस्कार छ आफ्नो, नयाँ नौलो विचार छ आफ्नो। फेर्नु पर्ने संस्कार छ आफ्नो। जो गजलमा मौलिक मनोरञ्जन खोज्छन् उनीहरूले मेरो गजल नसुने हुन्छ। म त दायित्व बोध गरेर लेख्ने मान्छे हो, गजलको सशक्तिकरण खोजेर हिँड्ने मान्छे म। यो गजलमा त नि हुन्छ नि, मेरी मायालु तिमी कता जान्छौ म त्यतै त्यतै लाग्छु, यस्ता खालको त नि यो प्रत्युत्पादक गजलको भविष्यलाई चौपट गर्ने खालको गजल, यो सस्तो भावुकता आधारित गजल चाहिँ मलाई लेख्न पनि चाहन्न, अरूलाई लेख्न पनि म हतोत्साहित गर्छु। फेर्नु पर्ने संस्कार छ आफ्नो, नयाँ नौलो विचार छ आफ्नो, देखि सहँदैनन् जो अरूको प्रगति, देखि सहँदैनन् जो अरूको प्रगति, उसलाई पनि नमस्कार छ आफ्नो। देखि सहँदैनन् जो अरूको प्रगति, उसलाई पनि नमस्कार छ आफ्नो। नधार मन्दिर त कहाँ जाउँ म, नधार मन्दिर कहाँ जाउँ त म, बैगुनी सारा संसार छ आफ्नो, बैगुनी सारा संसार छ आफ्नो। जुधेदेखि नजर फेरि कसैसित, जुधेदेखि नजर फेरि कसैसित, बिग्रिला जस्तो घरबार छ। के हुन्छ कुनै अरूलाई प्रेममा, के हुन्छ कुनै अरूलाई प्रेममा, असम्भव प्राय उपचार छ आफ्नो। नयाँ नौलो विचार छ आफ्नो। कल्पनामा बनेको त्यो नयाँ घर एउटा, कल्पनामा बनेको त्यो नयाँ घर एउटा, नलिने कहिले आकार छ आफ्नो। कल्पनामा बनेको त्यो नयाँ घर एउटा, नलिने कहिले आकार छ आफ्नो। लाग्यो जब नसा यो स्वाभिमानको, लाग्यो नसा जब मलाई स्वाभिमानको, पहुँच बाहिर प्रचार छ आफ्नो, पहुँच बाहिर प्रचार छ आफ्नो। हेर्नुपर्ने संस्कार छ आफ्नो। नदेख्ने कोही अन्याय अत्याचार, नदेख्ने कोही अन्याय अत्याचार, नसुन्ने कोही पुकार छ आफ्नो, नसुन्ने कोही पुकार छ आफ्नो। धन्यवाद।
दर्शकहरू, यति बेरसम्म हामीलाई हेरेर साथ दिनुभयो। कार्यक्रम कस्तो लाग्यो? जीवराज पाण्डेका कविताहरू कस्तो लाग्यो? ज्ञानवाकर पौडेलका अभिव्यक्तिहरू कस्ता लागे? कुराकानी कस्तो लाग्यो? यहाँहरूले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गर्दै क्यामेराम्यान दिपेन्द्र शाहीका साथ म महानन्द ढकाललाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।